अनि त्यसपछि मोमेन्टम भनेको के हो? यहाँ एउटा कुनै अब्जेक्ट छ, जस्तै कि इक्जाम्पल हेरौँ, यहाँ कुनै अब्जेक्ट छ, यसलाई म यताबाट आएँ, यहाँ एउटा मान्छे बनाइदियो, यता आएँ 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 अनि यसलाई हिर्काइदिएँ। कुनै अब्जेक्ट छ, मतलब चोट नलाग्ने खालको कुनै अब्जेक्ट छ, त्यसलाई हिर्काइदिएँ अनि त्यसपछि अलि यहाँ आयो त्यो अब्जेक्ट, यहाँदेखि यहाँदेखि यहाँ आयो, त्यो कति भेलोसिटीमा यहाँदेखि यहाँ आयो, एक सेकेन्डमा कति मिटर र यसको अब्जेक्टको मास कति छ, एक सेकेन्डमा कति मिटर गयो त्यो अब्जेक्ट मास अनुसार, त्यसलाई नै मोमेन्टम भन्छ। मोमेन्टम, यो मोमेन्टम त्यसलाई नै भन्छ। अनि यसको युनिट भनेको केजी, मासको केजी, अनि भेलोसिटीको मिटर, यो इन्टु हो meter per second, KG meter per second यसको युनिट भयो। अनि त्यसपछि वर्क र इनर्जी सेम उस्तै उस्तै हो, यसको युनिट पनि जुल हुन्छ, यसको युनिट पनि जुल हुन्छ। यसलाई निकाल्ने कसरी त फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्सको न्युटन हो, अनि त्यसपछि डिस्प्लेसमेन्टको योभन्दा अगाडिमा पढाएको थिएँ, डिस्प्लेसमेन्ट हुन्छ meter into meter, newton meter, यसको युनिट हुन्छ न्युटन मिटर। चाहे यसलाई अर्को पनि लेख्न सक्छौँ, जुल पनि लेख्न सक्छौँ, यसको युनिट जुल पनि हुन्छ। अनि त्यसपछि आयो पावर। पावर भनेको के हो? कुनै पनि टाइममा कति काम गर्यो हामीहरूले, कुनै पनि टाइममा कति काम गर्यो त्यसलाई नै भन्छ पावर। त यसको वर्क डनको युनिट भयो, कति काम गर्यो वर्क डनको युनिट भयो। यहाँ पावरकै युनिट डाइरेक्ट लेखिन्छ, यहाँ what, W पनि लेख्न सक्छ यिनीहरूलाई। अनि फ्रिक्वेन्सी भनेको के हो? What is frequency? यहाँ 11 र 12 साइन्स लिएर पढ्यो भने यहाँ अनि त्यसमा थाहा पाउँछ वेभलेन्थ, फ्रिक्वेन्सीहरू इत्यादिहरू हुन्छ। जस्तै कि यहाँ एउटा वेभ छ, प्लस एक्स डिस्टेन्सतिर गइरहेछ, भी भेलोसिटीले यहाँ ओबाट पी पार्टिकल्स यहाँदेखि यहाँसम्म गइरहेछ। पानीमा वेभ हुन्छ नि, त्यसलाई नै भन्छ, त्यही नै हो यो। यो माथिकोलाई प्लस ए भन्छ, तलकोलाई माइनस ए। ए भनेको एम्प्लिट्युड। यहाँदेखि यहाँसम्म कति डिस्टेन्स छ, एउटा नोडदेखि यसलाई नोड भन्छ, नोड भन्छ, एन्टिनोड अनि एन्टिनोड। यहाँदेखि यहाँसम्म कति डिस्टेन्स छ त्यसलाई नै ल्याम्डा भन्छ, वेभ लेन्थ। ल्याम्डा भनेको वेभ लेन्थ हो। त कति भेलोसिटीले कुनै एउटा पार्टिकल्स, यो पी पार्टिकल्स यहाँदेखि यहाँ आउँदाखेरि कति भेलोसिटीले त्यो वेभ लेन्थ, यति वेभ लेन्थ यहाँदेखि एदेखि बीसम्म ट्राभल गर्यो, कति भेलोसिटीले एदेखि बी वेभ लेन्थ ट्राभल गर्यो, त्यसलाई नै फ्रिक्वेन्सी भन्छ भेलोसिटीको। अनि यसको युनिट भनेको भेलोसिटी मिटर पर सेकेन्ड, अनि वेभ लेन्थको मिटर हुन्छ, meter by second into 1 by meter, यसको पर सेकेन्ड हुन्छ। यसको अर्को पनि लेख्न सक्छौँ, फ्रिक्वेन्सीको हर्ज हुन्छ, यो पनि यसको युनिट हो। योभन्दा बेटर चाहिँ यही हर्ज हो। यहाँ 11 12 मा काम लाग्छ हर्ज। अनि त्यसपछि दुईटा लास्ट रह्यो। पोटेन्सियल डिफरेन्स भनेको के हो? पोटेन्सियल डिफरेन्स, यो पोटेन्सियल डिफरेन्स हाम्रो गाउँघरमा भोल्टेज हुन्छ नि, त्यसलाई नै पोटेन्सियल डिफरेन्स भन्छ। त्यसको फर्मुला हुन्छ जस्तै कि 200 भोल्ट, 220 भोल्ट अथवा 230 भोल्ट हुन्छ नि, जुन चाहिँ हाम्रो घरमा बत्ती बल्छ, रातो र सेतो हुन्छ नि बल्ब, त्यो बल्छ, त्यसलाई नै त्यो भोल्टेजलाई नै पोटेन्सियल डिफरेन्स भन्छ। यसको फर्मुला हुन्छ वर्क डन बाई चार्ज। अनि यसको युनिट हुन्छ भोल्टमा, यसलाई मेजर गर्छ कति भोल्ट छ भनेर। यहाँ छ नि कति भोल्ट छ भनेर, यसलाई भीले पनि डिनोट गर्छ यो युनिटलाई। अनि त्यसपछि आयो रेसिस्टान्स। रेसिस्टान्स भनेको अवरोध। अवरोध भनेको कस्तो अवरोध? यहाँ म छु, मानिलिउँ यहाँ म छु, अनि त्यसपछि यहाँ अर्को कोही मान्छे छ, अनि यहाँ एउटा ढुङ्गा छ, मलाई यहाँदेखि यहाँसम्म आउनु छ, अनि यहाँ बिचमा ढुङ्गा छ, अलि ठुलै ढुङ्गा छ, अनि त्यसलाई यहाँ न यहाँदेखि यहाँसम्म आउने छ न यतातिर आउने बाटो छ, यहाँ ठुलो देवाल छ, यहाँ मात्रै बाटो छ, अनि यहाँ ढुङ्गा छ, अनि यहाँदेखि यहाँ आउनु यो अवरोध छैन, यो अवरोध यसलाई नै भन्छ रेजिस्टान्स। यो सम्झाएको इक्जाम्पल यो, यसलाई नै भन्छ रेजिस्टान्स, त्यो नै हो रेजिस्टान्स। त्यसको फर्मुला हुन्छ potential difference by current. Potential difference by current कसरी भयो? कुनै पनि वायर हुन्छ नि, वायर यस्तो वायर हुन्छ नि, त्यसमा इलेक्ट्रोन गइरहेको हुन्छ, यहाँ पोजिटिभ चार्ज पनि हुन्छ। यो इलेक्ट्रोन पोजिटिभ चार्जसँग टक्राएपछि यहाँदेखि यहाँसम्म ब्याट्री लगाएपछि प्लसदेखि माइनसतिर हुन्छ, इलेक्ट्रोनको डाइरेक्सन यता हुन्छ, अनि त्यसपछि पोजिटिभ चार्ज यता गइरहेको हुन्छ। त्यो पोजिटिभ चार्ज इलेक्ट्रोनसँग टक्राउँछ नि, त्यो अवरोध पुर्याउँछ तल माथि आउनको लागि, त्यसलाई नै भन्छ रेजिस्टान्स। पोटेन्सियल डिफरेन्स अघि नै भने भी भन्छ। भोल्टेज मेजर गर्छ, भोल्टेज यसको युनिट भनेको पोटेन्सियल डिफरेन्स भोल्टमा हुन्छ। भोल्टेज भोल्ट, कति भोल्टेज छ, कति भोल्ट छ। अनि त्यसपछि करेन्टलाई एम्पियरमा, भोल्ट पर एम्पियर, यसलाई ओहम पनि भन्छ। योभन्दा राम्रो युनिट यो 11-12मा काम लाग्छ। फर्मुला अनुसार यो हो युनिट। अनि त्यसपछि मेन काम लाग्ने यो हो। आजको लागि यति नै, धन्यवाद।